आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, पोल्ट्री क्षेत्रको विभिन्न किसिमका जानकारीमूलक रिपोर्ट लिएर उपस्थित हुने क्रममा आज हामी कुखुराको स्वास्थ्य व्यवस्थापनमा खोप अर्थात् भ्याक्सिनेसनको महत्त्वबारे चर्चा गर्नेछौँ। एकपटक रोग लागिसकेपछि ठुलो आर्थिक नोक्सानी हुने हुनाले विशेष गरी यो पेसामा सावधानी अपनाउनु पर्ने हुन्छ। आज हामी कुखुरामा दिने खोप अर्थात् भ्याक्सिनेसनको महत्त्व, औचित्य र अपनाउनु पर्ने सावधानीहरूबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। कुखुरा पालन नेपालमा फस्टाउँदै गइरहेको सफल व्यवसाय हो। कुखुराको स्वास्थ्य व्यवस्थापनमा खोप अर्थात् भ्याक्सिनेसनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्न नै नदिनु सर्वोत्तम उपाय हो भन्ने तथ्यलाई आत्मसात गर्दै कुखुरामा भ्याक्सिनेसन गरिन्छ। एकपटक रोग लागिसकेपछि ठुलो आर्थिक नोक्सानी हुने भएकाले कुखुरा पालन कृषकहरू अनुभवकै आधारमा पनि भ्याक्सिनेसन गर्नुपर्ने कुरालाई स्वीकार गरेका छन्। खास प्रकारको उपचार गरिएको जीवाणु वा विषाणु शरीरभित्र प्रवेश गरेपछि कुखुराको प्रतिरक्षा प्रणालीले एक प्रकारको शक्ति पैदा गर्छ। त्यसलाई प्रतिरक्षा शक्ति भनिन्छ, जसले प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँदछ। भ्याक्सिनमा थोरै मात्रामा रोग उत्पादन गर्ने विषाणुहरू रहेका हुन्छन्। तिनीहरू शरीरभित्र प्रवेश गरेपछि एन्टिबडी र मेमोरी सेल पैदा हुन्छ। उक्त मेमोरी सेलहरूले पुनः विषाणुहरूले आक्रमण गरेको अवस्थामा क्रियाशील भई उक्त विषाणुलाई पहिचान गरी नष्ट गर्ने काम गर्छ। भ्याक्सिनेसनले कुनै पनि रोग लाग्नबाट बचाउँदछ, तर रोग लागेपछि निको पार्न सक्दैन। भ्याक्सिनेसनहरू सस्तो, सर्वसुलभ, सुरक्षित र विषाणुको विरुद्ध दिएको हुन्छ। उक्त रोग लाग्नबाट बचाउनु पर्छ। मुख्य गरी भ्याक्सिनहरू दुई प्रकारका बजारमा रहेका छन्, जीवित भ्याक्सिन र मृत भ्याक्सिन। जीवित भ्याक्सिन कमजोर प्रकारको जीवित जीवाणु वा विषाणु प्रयोग गरी बनाइएको भ्याक्सिनलाई जीवित भ्याक्सिन भनिन्छ। यो बढी जोखिमपूर्ण हुन्छ। यसले थोरै समयको लागि मात्रै प्रतिरक्षा शक्ति दिन्छ। मृत भ्याक्सिन रोग लगाउने जीवाणु वा विषाणुलाई मारेर वा निष्क्रिय पारेर तयार गरिएको यो भ्याक्सिनले बढी प्रतिरक्षा शक्ति पैदा गर्छ। यो सुरक्षित हुन्छ। यसले छोटो समयमै प्रतिरक्षी पैदा गर्ने भएकाले रोगको प्रकोप बढी भएको ठाउँमा दिइन्छ। अन्डा पार्ने कुखुरामा यो भ्याक्सिन दिनु हुँदैन। भ्याक्सिनेसन गर्ने तरिकाहरू। कुखुरालाई धेरै तरिकाबाट भ्याक्सिन दिन सकिन्छ। कुखुरा व्यवसाय फस्टाउँदै जाँदा भ्याक्सिनेसन गर्ने तरिकाहरू पनि परिमार्जित हुँदै आइरहेका छन्। यिनीहरूले प्राचीन पद्धतिका तुलनामा न्यून समयमा न्यून जनशक्तिको संलग्नतामा उत्कृष्ट प्रतिफल दिएका छन्। भ्याक्सिनको प्रकृति अनुसार उपर्युक्त विधिको छनौट गर्नुपर्दछ। हाल प्रचलनमा रहेका केही विधिहरू यस प्रकारका रहेका छन्। अन्डामा गरिने भ्याक्सिनेसन। सामान्यतया 18 देखि 19 दिनको अन्डामा दिने भ्याक्सिनेसन 5 भागमा दिन सकिन्छ। यसमा दुई प्रकारको सुईको प्रयोग गरिएको हुन्छ। एउटाले अन्डाको झिल्ली छेडेको हुन्छ भने अर्कोले भ्रूणलाई छेडेको हुन्छ। यसले भ्रूणमा हुने सङ्क्रमणलाई जोगाउँछ। हाल रानीखेत, मेरेक्स, IELT, गम्बरोको विरुद्धमा अन्डामा दिने भ्याक्सिन उपलब्ध छन्।
यसले निश्चित रोगको विरुद्ध लामो समयसम्म सुरक्षा दिन्छ। फोहरा मार्फत थोरै समय थोरै जनशक्ति उपस्थितिमा ठूला ठूला ह्याचरीहरूमा गरिने यस प्रकारको भ्याक्सिनेसन कुखुराको शरीरमाथि छर्किन्छ। यसरी छर्किएको भ्याक्सिन श्वास प्रश्वास प्रणालीबाट शरीरभित्र जान्छ र काम गर्छ। पानीमा खुवाउने तरिका। यो विधिबाट रानीखेत, आइइबी, एभियन इन्सेफ्लाइटिस आदि रोगको भ्याक्सिन दिइन्छ। यो भ्याक्सिनलाई डिस्टिल वाटर वा स्किम दुधमा घोलिन्छ र पानीका भाँडामा राखेर 2 देखि 3 घण्टासम्म तिर्खाएको कुखुरालाई दिइन्छ। उक्त भ्याक्सिन कुखुराले 30 देखि 60 मिनेटभित्र खाइसक्नुपर्छ। छाला अथवा मासुमा दिने भ्याक्सिन। रानीखेत, मेरेक्स आदि रोगहरूको विरुद्धको भ्याक्सिनहरू छाला वा मासुबाट दिइन्छ। सुईको माध्यमबाट 0.1 देखि 0.2 मिलिलिटर छाला वा मासुमा दिइन्छ। छाला कोतरेर दिने। यो भ्याक्सिन लगाउने प्राचीन पद्धति हो जुन छाला कोतरेर थोपा थोपा राखेपछि रगतमा सोसिन्छ र काम गर्छ। सुरुमा आइएलटी रोग विरुद्धको खोप यो विधिबाट दिइन्थ्यो। यो विधि अलि तनावपूर्ण हुने र बढी समय खर्चिलो हुन्छ। आँखामा दिने। रानीखेत, मेरेक्स, आइएलटी रोगको भ्याक्सिनको 1 देखि 2 थोपा ड्रपरको सहायताले आँखामा दिइन्छ। नाकबाट दिने तरिका। धुलो पाउडर वा थोपा रूपमा हुने भ्याक्सिन रानीखेत र आइइबी रोग विरुद्ध नाकबाट दिइन्छ। त्यसपछि भ्याक्सिनलाई सर्वप्रथम 1 देखि 2 थोपा उक्त झोल राखिन्छ। कुखुराले सास फेर्दा नाकभित्र पस्छ अनि काम गर्छ। भ्याक्सिनको प्रभावकारितामा असर पार्ने कुराहरू। मातृ प्रतिरक्षीको मात्रा। माउ कुखुराबाट चल्लाले प्राप्त गर्ने प्रतिरक्षीलाई मातृ प्रतिरक्षी भनिन्छ। कुखुरामा भ्याक्सिनेसन गर्दा मातृ प्रतिरक्षीको मात्रा थाहा पाउन आवश्यक हुन्छ। यो अस्थायी किसिमको प्रतिरक्षी हो जसले चल्लालाई निश्चित अवधि अथवा एक हप्ताभित्र हुने सङ्क्रमणबाट जोगाउँछ। मातृ प्रतिरक्षी भइरहेको चल्लाहरूमा भ्याक्सिनेसन गर्दा भ्याक्सिनको प्रभावकारितामा कमी आउँछ। कुखुराको उमेर। कुखुरामा 17औं दिनदेखि प्रतिरक्षा शक्तिको विकास भए तापनि 21औं दिनसम्ममा ती अङ्गहरू पूर्ण विकास भइसकेका हुन्छन् र बिस्तारै निष्क्रिय हुँदै जान्छन्। तसर्थ कुखुरामा 3 हप्ताभित्र खोप लगाउनुपर्छ। कुखुराको जात, भौगोलिक बनावट तथा रोगको प्रकृति अनुसार चिकित्सकको सल्लाहमा भ्याक्सिनेसन तालिम बनाउनुपर्छ। खोप लगाउने तरिका। उपयुक्त समयमा सही तरिकाबाट भ्याक्सिनेसन गरिएन भने भ्याक्सिनले प्रभावकारी ढङ्गबाट काम गर्दैन। कुनै कुनै पानीमा दिने भ्याक्सिनहरू पानीभित्र खोल्नुपर्ने हुन्छ। खोप लगाउँदा मिसाउने पानीमा अन्य कुनै पनि पानी सफा गर्ने औषधिको प्रयोग गर्नु हुँदैन। यदि प्रयोग गरेको खण्डमा खोपको प्रभावकारिता घटाउँदछ। खोपको विफलता। वर्तमान अवस्थामा खोप लगाए तापनि कतिपय रोगहरू देखा परेका छन्, तर खोप नलगाएको कुखुराको तुलनामा खोप लगाएकोमा रोगको संरक्षण कम देखिन्छ। खोपको विफलता हुनुमा मुख्य सम्भावित कारणहरू यस प्रकार छन्। सही खोपको छनौट नगर्नु, म्याद नाघेको खोप वा खराब खोपको छनौट गर्नु, खोपलाई उचित तापक्रममा भण्डारण अथवा 2 देखि 80 सेन्टिग्रेड तथा तापक्रमको सन्तुलन नमिलाई ओसार पसार गर्नु, खोपको सही विधि प्रयोग नगर्नु, मातृ प्रतिरक्षीको मात्रा पत्ता नलगाई खोप लगाउनु, अवस्था कुखुरामा खोप लगाउनु, अस्वस्थ कुखुरामा खोप लगाउनु, पोषक तत्त्वको कमी, अन्य दीर्घ रोगबाट सङ्क्रमित हुनु। वर्तमान अवस्थामा नयाँ नयाँ प्रकृतिका रोगहरू देखा परिरहेका छन्। खोपले कुखुराहरूमा लाग्ने सङ्क्रमित रोगहरूबाट बचाउनुका साथसाथै निराकरणमा पनि ठूलो भूमिका खेलेको हुन्छ। तसर्थ सावधानीपूर्वक सर्वसुलभ, गुणस्तरीय तथा उपयुक्त खोप छनौट गर्नु आजको आवश्यकता रहेको छ।
पोल
पोल्ट्री विशेषमा आज हामीले कुखुरामा दिने खोप अर्थात् भ्याक्सिनेसनको महत्त्व, औचित्य र अपनाउनु पर्ने सावधानीहरूबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।